यसको अहिले चाहिँ 7 बजिसकेको छ। अहिले मामा भन्दा चाहिँ अब रेडी भइसक्यो होइन। अहिले चाहिँ अब यहाँ कोठाबाट चाहिँ अब हामी निस्किन्छौँ। अबको आजको गन्तव्यतिर लागौँ। के कस्तो हुन्छ तपाईँहरूलाई म बाटोमा देखाउने छु। यसो अहिले हामी चाहिँ बेनी बजारबाट चाहिँ अब हामी मुस्ताङको लागि चाहिँ हिँड्यो होइन। अब
कति बजे ल्याक्ल्याक्कै हामी 8 बजे 14, 8:15 बजे।
8 बजी 8:15 बजी चाहिँ हामी यहाँबाट चाहिँ निस्क्यो। जय शम्भु जय नारायण। ल अब चाहिँ हामी चाहिँ लाग्यो है त।
यार।
झन्नै हुने हो नि,
त्यो माथिको हेर्छ, माथि सिक्लेसको मुखै हेर्छ यार।
मुखबाटै छ त नि। यो चाहिँ बाटो चाहिँ यस्तो छ, कुनै ठाउँमा पिच छ, कुनै ठाउँमा चाहिँ के अरे पिच गर्नको लागि रेडी बाटो छ। यो ठाउँलाई के भन्छ हौ?
तातो पानी आउने बेला भयो होला, तातो पानी आउने बेला भयो।
ए तालपानी आउने बेला भएर चाहिँ होइन। ठाउँ चाहिँ ठिकै छ। ए अस्थायी प्रहरीको चेकपोस्ट पनि रहेछ होइन। तर जाडो चाहिँ गाई छैन, जति कपडा लगायो नि बाइक चलाउने बेला त जाडै हुँदैछ। म बाइक चलाउने बेला जाडै हुँदैछ। पन्जा किन्नुपर्छ जस्तो लाग्छ नि, किन्नै पर्ने रहेछ क्या। दामी हिउँ देखेको के अरे हिमाल देखेको यार हिँडा यार। ए अनि जाडो हुनु त नि सिधै हिमाल पर्दो रहेछ गाइस। जाडो भएको आज यस्तो जुन गर्मी होला यता भन्ने सोचेर आएको होइन। गर्मी के भने जाडो उता सुरु भइसक्यो, त्यही पनि त्यति चिसो नहोला अहिले भन्ने सोचेर आएको। माथि भयङ्कर चिसो यार, लास्टै चिसो के। यही हो उनीहरूको अप्ठ्यारो भिर यही हो। कति सहिलो बनाएर चाहिँ यार अहिले।
अब यहाँ त काटेर कस्तो
पहिला आउँदा ढुङ्गाको स्ल्याबमाथि हिँड्न पर्थ्यो,
हो।
अहिले हेर्नु त कति सहिलो। कति गाह्रो हुन्थ्यो यो जाडो उकालो उक्लिन। धेरै वर्षपछि आएको अरे पुरानो बाटोहरूको दुःख सम्झेको क्या गाइस। अब पहिला यति गाह्रो गरेर गयो होइन, अब आफूले चलाउन सक्ने क्षमतामा आएको चाहिँ होइन, तर बाइकको पछाडि बसेर आउँदा जस्तै गाह्रो हुन्थ्यो क्या, जस्तै गाह्रो। त्यो कारणले भने हो गाइस। आह आह ल गाइस, यो हेर्नु न यस्तो खत्रै, यो हेर न खत्रै, ए ओडारभित्र बाटो खनेछ, डेन्जरस बाटो भनेको यही त हो नि। मैले अहिले भनेको यही बाटो। ए उड्छ यहाँ त बाइक त बुरुक बुरुक उफ्रिन्छ यार। डेन्जरस बाटो भनेको यो गाइस।
हाम्रो बाटो छ भित्र आएको यार, बनाउँछ बाटो यार। है
काठमाडौँ सिधै हिँड्दो रहेछ कागबेनीबाट। टोपी झऱ्यो फेरि आँखा अगाडि। बस चेक पोइन्ट यहाँ हो र, यहाँ त होइन होला है।
के
चेकिङ रहेछ, पर्दैन होला।
पर्छ
कहाँ छ क्या चेकिङ गराउनु पर्छ कि माथि गएर?
होला। त्यो गाउँमा फेरि यसो
त्यो त औ पारी गरेर त्यो हेर्दा के पिक्चर आयो रूपसे देखियो।
होइन, त्यसरी खै त्यो पनि हेर्ने कि उता साइडमा राखेर है
भन्नु ऊ वहाँ रोक्ने हो कि किन आत्तिनु हो तपाईँ?
ल यहीँ म
झर्ना। यस्तो छ अहिले चाहिँ हामी चाहिँ रुप्से झर्ना चाहिँ आइसक्यो होइन। यस्तो छ रुप्से झर्ना चाहिँ। त्यो माइकले काम गर्दैन। ओहो बाटो चाहिँ यार आधा राम्रो छ आधा ध्वस्तै छ, कबाडै छ बाटो त यार। बाबा यस्तो छ यार। अहिले हामी चाहिँ यता लेतेको चेक पोइन्टबाट पनि अब माथि लाग्यो। लेते पुग्न अझै 4 किलोमिटर छ भन्ने कुरो छ।
हिजो पौडी मार्न चाहन्थ्यो अरे यार।
अनि
अब कस्तो बाटो छ।
भएन हिमालय रामा बब्बाल बब्बाल अरे रमट। वा कस्तो आँसे त है,
अँ खाइ खाइ
बबाल देखेको। यो पो हो त पहिरो फेरि कति ठुलो गएको, अहिले गएको होला है यो। अहिले थुनियो भनेको यही त होला नि।
होला।
ए तपाईँले ठेल्नुभयो बस, योभन्दा के चाहियो। वाउ अनि चाहिँ झरेर हिँड्नु जस्तो भयो त बब्बालकै यार। वाउ बबाल। अहिले हामी चाहिँ मार्फा गाउँ चाहिँ टक्लक्क आइपुगेका छौँ होइन। Marpha, welcome to Marpha village भने अहिले आज नजाउँ, फर्किँदाखेरि धेरै ठाउँ राखियो यार घुम्ने ठाउँ यार। ओ बुट सुट सर्लग है।
यो मार्फा गाउँ जाने ठाउँ
मार्फा गाउँ आइयो टक्कै। यहाँ फोहोरहरू यसरी सदुपयोग गरेर राखेर फाल्ने सिस्टम रहेछ।
यहाँबाट मार्फा गाउँ जान्छ।
घर बङ गाउँपालिका, घरपुङ गाउँपालिका
यो चाहिँ मार्फा बजार हो। गाडीको बाटो बनाएको छ।
अहिले ट्र्याक खनेको रहेछ। ल अब हामी सिधै मार्फा गाउँबाट अब हामी उता माथिको भिलेजभित्र चाहिँ छिर्दैनौँ आज। अब हामी पछि घुम्छौँ होइन। अहिले चाहिँ हामी सिधै अहिले हाम्रो डेस्टिनेसन चाहिँ अप्पर मुस्ताङको लागि चाहिँ हामी सिधै लागिन्छ। मार्फामा हामी चार्जर। हजुर यो मार्फा भयो त्यहाँबाट उता रहेछ मार्फा होइन? त्यही त हो नि हौ,
त्यहाँ पनि जाने रहेछ कि। हामी यसो हामी घुम्नै आएको होइन, घुम्न जानलाई जाम्न भनेको कि बाटो हेर्ने के हेर्छ।
त्यही त हो नि, घुम्नै आएको त। अँ।
हामी चाहिँ जोमसोम बजारलाई चाहिँ छोडेर फेरि अब हामी कागबेनीतर्फ यहाँबाट चाहिँ लाग्यो। अब यो पुरै बगरको बाटो हो, पुरै पिच छ जस्तो लाग्छ, पहिला जस्तो छैन र सहजताका साथ पुगिन्छ होला जस्तो लाग्छ। हामी 12 बजीभन्दा पहिला उता क्रस भइसक्नु भयो, यता त बहुत हावा चल्छ क्या फेरि। यो पाखाको डेन्जरै हावा चल्ने। गाइस, जोमसोमे बजार 12 बजे हावा सरर भने के हो, बढी ओभर स्पिड भयो क्या हो। बवाल छ बवाल। कागबेनी जम्मा 8 किलोमिटर यहाँबाट। अब हामी चाहिँ सिधै कागबेनीमा गएर खानासाना खाने अनि अप्पर मुस्ताङको लागि चाहिँ जाने। आजै फर्किने हिसाबले कागबेनी आएर फर्केर कागबेनी आएर बस्ने हिसाबले हामी चाहिँ जाँदैछौँ। कति घन्टा लाग्छ के लाग्छ सबै डिटेलमा बुझेर चाहिँ अब हामी जानु, नबुझिकन त जानुहुन्न। घाँटी बस्ने भयो। अहिले चाहिँ हामी कागबेनीबाट पनि माथि लाग्यो लुमन्थाङतिर। खानासाना पनि यता खाइएन, अब लुमन्थाङै पुगेर खाने भन्ने कुरा भयो। अहिले लगभग 11:30 भइसक्यो, 5 घन्टा लाग्छ भने चाहिँ अलि डर पनि लाग्यो, किनकि आज सकभर अप्पर पुगेर फर्किन पाए भोलि मुक्तिनाथको दर्शन गरेर फर्किन हुन्थ्यो भन्ने कुरा हो। टिकट यतिर चाहिँ पिच रहेछ, रन गाउनु पऱ्यो भाइ पिचमा त सुन पिचमा लाग्दैन। यता के को लेक लाग्ने, हिँडेको हो र लेक लाग्नलाई। लगाए अहिले हामी कोरोला के अरे लुमन्थाङतिर जाँदैछौँ। हेरौँ लुमन्थाङबाट के प्लानिङ बन्छ। अहिले चाहिँ लुमन्थाङ 5 घन्टा लाग्छ भनेर लगाइदियो, अब रन्किन परेछ। खानासाना नखाइकन हिँड्यो, अहिले खाजा खाइयो। खाजा पनि यसो त्यो बिस्कुट र त्यो जुस खाएर अनि माथितिर लाग्यो है। खानाको लागि 40 मिनट 45 मिनट कुर्दा खानासाना खाँदा 1 घन्टा लस गर्नुभन्दा यो बरु सिधै जाउँ, गयो भने बरु आज पुग्न सकिन्छ भन्ने कुराले निस्क्या हो। यो बाटो पुरै घेगुटोला, यो सानसानो ढुङ्गाकै अलि रिस्कै खाले ढुङ्गा चाहिँ हुँदो रहेछ बाटोमा। अब चिप्लिने खाले एकदम सम्भावना बढ्यो कि, स्पिड खान्छ नि त यस्तो बाटोमा त, त्यो कारणले बिस्तारै जानुपर्छ। अब के गर्ने, आज अप्पर पुगेर फर्किने भन्ने प्लानिङ हो यार। अप्पर पुगेर अनि के अरे यो लुमन्थाङ आएर बस्ने आज, अनि भोलि बिहान लुमन्थाङबाट यता प्याक भएर चाहिँ अनि दर्शन गर्दा चाहिँ अनि बजार के अरे रिटर्न ब्याक हुने भन्ने कुरा हो, तर सम्भव भएन जस्तो लाग्यो। अहिले चाहिँ हामी चाहिँ माथि अप्परको लागि चाहिँ यहाँ चेक पोइन्ट रहेछ होइन, चेक पोइन्टमा चाहिँ चेक पोइन्ट गरेर चाहिँ अब हामी यहाँबाट चाहिँ माथि जान्छौँ। अब आज बोर्डरै पुग्ने प्लानिङ छ मामा। अहिले एकदम जाम भयो, टाइम वेस्ट नगरौँ है, जाउँ।
लोमन्थाङ पुग्न 3.5 घन्टा र उपल्लो मुस्ताङ पुग्नलाई 5.5 घन्टा लाग्छ।
5:30 भने 5 घन्टा त टाइम सक्यो। अझ फर्केर आएर यता फर्किने भए हिजो नि फर्किदिने, रात रात आएर नि लगाएपछि अब हामी चाहिँ अब रफ्तार जान्छौँ, खानासाना खाइ होइन, अब उतै गएर
यहाँ के के खाँदै खाँदै हिँड्नु के
होइन कहाँ बिस्तारै गर्ने होइन, पाइयो भने त खाना खाएर जाने मामा।
म अहिले होइन, अर्को चिज के सानो सानो म आयो भने
फेरि यता त रहेछ नि खाना खाएर जाने को केही मतलब हुन्न, त्यो जे पनि खाना खासै खाएको खाइ हुन्छ। दाङ गेस्ट हाउस
त्यो छैन, यहाँ पनि गर्नु छैन,
छन् होला के थाहा, हुन त अर्डरै हो एकदम
त्यो गर्नु
बन्द टाइम
मान्छे आउँदाखेरि केही छैन, त्यो भएर मैले त्यहाँ
सधैँ भोकै हिँडेर पनि भएन नि मामा, फेरि फेरि यसरी हिँडेर पनि भएन नि, गुलियो खाँदै हिँडेर पनि भएन नि मामा है। ल ल गाइस, अब हामी एकछिनमा पुग्छौँ। अब अलगै संसार छ यार यो यार। बाफ रे बाफ रे बाफ, अर्कै संसार, यस्तो पनि संसार रहेछ भने जस्तो भयो। अलगै संसार छ यार यो त, के हो के हो यो त हिमाल जस्तो कोटो यस्तो हो गाइस, हामी यस्तो कन्डिसनमा छौँ, यस्तो कन्डिसनमा छौँ गाइस, के भन्ने यार, दृश्य चाहिँ यस्तो छ होइन। ल गाइस, हामी अलगै संसार, अलगै संसार, अनि के भन्छ अलगै स्वर्गमा आइएछ होइन, अलगै संसार छ यो। ल कस्तो लागिरहेको छ मामाजी
बाटो हेर्नु एकदम राम्रो लागिरहेछ, एकदम
यो ठाउँको बारेमा केही जानकारी जाओस्।
यो ठाउँ त अब पहिले एकचोटि आएको, अब अत्यन्तै अलौकिक लाग्यो। अब फेरि फेरि यस्तो मौका पाएँ फेरि आउने चाहना छ।
ल त्यही त गाइस, अब चाहिँ फेरि आउने बाचा, तर के के भनौँ, तर जोस् स्वर्गमा आएको चाहिँ अनुभूति भएको छ मलाई चाहिँ। त्यही नै हो। अब चाहिँ हामी माथि जान्छौँ। अब चार्जिङ गर्नु पनि बेला भएको छ यसको है। यस्तो छ गाइस, फेरि एकछिन वान मोर है, एउटा सिनेमेटिक सिन है त। मलाई जबरजस्ती हालेर यस्तो उकालो के धुलो यस्तो यार, बाबा। हजुर धल्नुपर्छ जस्तो लाग्छ ल। हजुर छत्तमा नानी यस गाइस, अब चाहिँ हामी लोमन्थाङ पुग्ने अवस्था आइसकेको छ। अब अर्को एक घन्टाभित्र हामी लोमन्थाङ पुग्छौँ र अहिले चाहिँ अफरोड तान्न गाह्रो भएको छ बाइक। कस्तो लागिरहेछ नजरिया होइन तपाईँहरूलाई? मलाई चाहिँ बबाल लागिरहेछ। तपाईँहरूको प्रतिक्रिया चाहिँ दिन चाहिँ नबिर्सिनु होला र नजरिया फेरि एक वान्स मोर भ्यू चाहिँ हेर्नु होला है त। 1 2 3 गो। माथि पन्जा लाउनु पऱ्यो यार, लास्ट भयो, हात चिसो भयो त्यो छोडिदिउँ न।
खै यो लाउँछौ 50।
ए रामहाट पञ्चायत छ दिदी?
पञ्च छैन नि, चिसो भयो।
एरामा हा तेरी खत्तम भयो नि दिदी।
तातो पानी खानु, बस्नु र म तातो खानु।
तातो पानी होइन, तातो चिज खाने हो,
ल बस्नु।
हजुर
चुप पान खानु
तातो चिज खाने हो
हुन्छ।
बस्नु।
है। लगभग 18 भनेको कति, 18 भनेको कति गाइस?
चिकन के खाने यो फेरि यो गाईको हो कि
6:44 भएको छ। अहिले चाहिँ हामी चाहिँ होटलमा आइसकेको छ। होटल चाहिँ बल्ल बल्ल पाइयो। हाम्रो एकजना दाजुले चाहिँ सहयोग गर्नुभयो यसमा चाहिँ, दाजुलाई धेरै धेरै सहयोग, धेरै धेरै सहयोग छ। अब चाहिँ हामी चाहिँ रेस्ट गरेर यति गाह्रो भयो, लिटरली यति गाह्रो, यति गाह्रो भयो कि गाइस सीमै छैन।
भेडा भेडा खाने कि भेडा।
बाइक पङ्चर भयो हिजो, ब्रेक फेल भयो, आज पङ्चर भयो, भोलि के हुन्छ त्यो थाहा छैन।
ए कति गाह्रो भयो भनेर हामीलाई थाहा छ, तर चाहिँ यहाँको बहिनी एकदम राम्रो हुने रहेछ, हामीलाई राम्रो वातावरण
तर चाहिँ हाम्रो एकजना दाइ यता आउनु न एकचोटि यता आउनु। यति बहुत गाह्रो, तर चाहिँ हाम्रो
अति हेल्पफुल दाइ हुनु रहेछ भाइ,
बस्नु आनन्दले
एकैछिन है, उहाँ चाहिँ एकदम हेल्पफुल दाइ। उहाँले चाहिँ हामीलाई होटल पनि खोजिदिनु भयो, हाम्रो बाइक पनि मर्मत बनाइदिनु
बनाए।
सर्भिस गरिदिनु भयो,
भयो। एकदम
हामी चाहिँ आभारी छौँ उहाँहरूको भाइप्रति।
आभारी उहाँसँग चाहिँ मैले पछिसम्मको सम्बन्ध
ल मेरो पनि ल
बिचरा चिसो भएछ।
राखेको छु। उहाँसँग मैले आलु चाहिँ मुस्ताङ यहाँबाट चाहिँ आलु चाहिँ मैले पोखराको लागि चाहिँ मगाउने
हामीले भल बनाउँछ क्या, भल बनाउँछ त्यही भएर क्या।
चापी जाटन
कोसिस निर्णय गरेको छु। उहाँलाई भनिसक्यो 10 माथि है, कहिले पठाउनु, म पोखरा कहिले पुग्छु म तपाईँलाई फोन हान्छु होइन।
हुन्छ ओके।
पुगिसकेपछि या पुग्नुभन्दा पहिले म अनलाइनमा तपाईँको नम्बर भएपछि त अनलाइन क्युआर वाट्सएप भाइबर हुँदै हुन्छ होइन, त्यो चाहिँ हामी गर्छौँ।
हुन्छ ए टेन्सन छैन।
दिदी यहीँ हुन्छ। अब दिदीसँग अब
ए होटलको दिदी, होटलको बहिनी
साउनी
दिदी नाम
के अरे नाम?
याङजेन
सेलखर गेस्ट हाउस सेलखर है।
शिखर सेलखर है, के ठाउँको नाम भन्नु न,
अब हामी चाहिँ
छोसेर
सोसेर
छोसेर भन्नु न, भन्नु न, छोसेर ठाउँ हो यहाँ।
लमन्थाङ
तपाईँले भन्नु कि हामी बल्बमा हाल्यो कि, बल्बमा हाल्यो कि भन्नु भन्नु
अब भयो बस्नु।
होइन कि नगर्नु कि।
ठिक छ, एकदम आभारी छु म उहाँप्रति, यति सहयोग गर्नुभयो कि सीमै छैन गाइज होइन। त्यो भएको कारणले उहाँलाई मरिमेरी धन्यवाद है होइन, एकदम एकदम आभारी।
अब आनन्दले बस्नु खानु।
तातो ठाउँ ल्याइदिनु भएको छ।
ल नमस्कार बहिनी, नमस्कार।
भोलि मजाले भेट्छ।
नमस्कार।
ल ल
म फेरि त्यहाँ अफिसमा मान्छे कुरेपछि छ जान्छु।
ल तपाईँलाई म फोन हान्छु।
अब सुत्न लागि खाना टेन्सन नलिनु, आनन्द सुत्नु खानु।
हुन्छ, उहाँले बेड रुम दुइटा त कुरो भइसक्यो होइन,
आफ्नै मान्छे हो, आफ्नै मान्छे हो, केही अप्ठ्यारो नमान्नु है।
ल ल ल
मिलाएर गरिदिनुहुन्छ भन्ने कुरो मिलाएर गरिदिनुहोस् भन्नुहोस् त्यति
अब त्यो हजुरको कुरा गर्नु मलाई
होइन गाइज, त्यही
ल ल ल।
मिल्दैन होइन, मिलाउँछ, टेन्सन नलिनु है।
ल ल ल मेरो दाइ धेरै धन्यवाद।
अनि भोलि यसो गरेर भोटल घुम्न
तर के भन्नु न, हाम्रो यहाँ बुझ्न त्यहाँ के उत्सुकता हुन्छ नि त, सोद्धाखेरि यसो भने झल्को नमानिकन भन्ने कि।
ल ठिक छ, टेक केयर गाइस। अब हामी भोलि बिहान भेटिन्छ। हस् त, बाई बाई गाइस।